2082 साल वैशाख 16 गतेको दिन, आजभन्दा 50 वर्ष अगाडि हाम्रा ठुल दिदी सरस्वती दिदीको बर्मा मिचिना निवासी गोविन्द महाजनका घिमिरेका छोरा भास्कर घिमिरेसँग चाहिँ शुभ विवाह बन्धन भएको दिन हो। हामी सबै खुसी छौँ र आज पनि मलाई लाग्छ त्यो 50 वर्ष अगाडिको कुरा सम्झिँदा मैले आमालाई सम्झन्छु, मेरो गुरुबालाई सम्झन्छु र इष्टमित्र बन्धुबान्धवलाई पनि सम्झन चाहन्छु। त्यो बेलामा दिदीको या नवलपुर क्षेत्रमा दिदी काम गर्नुहुन्थ्यो स्वास्थ्य क्षेत्रमा, उहाँबाट पनि धेरै मान्छेको सम्पर्क हुन्थ्यो, धेरै इष्टमित्र बन्धुबान्धवहरू। अब यहाँ हामी प्रवासी बर्मी नेपाली लगायत छरछिमेक इष्टमित्र सबै जम्मा भएर पुरा धुमधामसँग त्यो बेलामा विवाह भयो र भगवान कृपाले उहाँहरूको दाम्पत्य जीवन सफल पनि भयो र दिदी पनि पछि स्टाफ नर्सबाट चाहिँ रिटायर हुनुभयो भने भास्कर भिनाजु सुरुमा असै हुनुहुन्थ्यो, पछि डिएसपीबाट चाहिँ रिटायर हुनुभयो र भान्जा भान्जी सबैको पनि राम्रै छ र हामीले पनि सकेसम्म उहाँहरूलाई आफूले सक्दो हामीले परिवारजनले सक्ने एउटा उ गऱ्यौँ र पारिवारिक आपसी मेलमिलाप हामी पछिका जस्तो मेरो छोराहरू छोरीहरू लगायत सबै पनि र भान्जाहरूसँग पनि राम्रो भान्जी, मैले सविता भान्जी, तीरथ भान्जा, स्वस्तिलाई म सम्झन चाहन्छु। यसरी मेरो छोराहरू नवीन, निर्मल, निशालाई पनि सम्झन्छु। आपसमा एकदम मेलमिलाप गरेर चाहिँ रहेर आश्रममा पनि त्यो सद्भाव सधैँ रहिरहेको छ र पुनः दिदी भिनाजु सब परिवारजनमा हाम्रो आपसी सम्बन्ध सधैँ राम्रो राम्रो रहोस् र उहाँहरूको सफल जीवन यापन होस्, सदा भगवान्ले रक्षा गरून् भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
वैविवाह भएको 50 वर्ष पुगेर 51मा लायोस्, सधैँ सुख सन्तोक राम्रो होस्। मेरो दिदी भिनाजुलाई एक साइनोले त मेरो दाइ भाउजू पनि हुनुहुन्छ। अझै 100 वर्षको 50 वर्ष पुगेर 100 वर्षसम्मको वैविवाहमा पनि मनाउन पाइयोस् भन्ने मेरो आशा छ। ल हस् दिदी, मेरो दिदी भिनाजु, ह्याप्पी एनिभर्सरी।
दिदी भिनाजुलाई बिहा भएको 50औँ वर्षको मङ्गलमय शुभकामना।
हाम्रो दिदी भिनाजु सरस्वती घिमिरे र भास्कर घिमिरेको शुभ विवाह भएको आज 50औँ वर्षको उपलक्ष्यमा हामी सम्पूर्ण परिवार हर्षित छौँ, खुसी छौँ। उहाँहरूको आगामी दिनहरू अझ उमङ्ग उत्साह साथ बित्दै जाओस् र हरेक पलमा सफलताले शिखर चुम्दै जाओस् भन्दै सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
आजभन्दा 50 वर्ष अगाडि पौडेल परिवारले जेठो ज्वाइँ पाएको दिन आदरणीय फुपू र बाबा, मैले श्रद्धाले उहाँलाई बाबा भन्छु, फुपू पुसाजुको आज 50औँ वर्षको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। यहाँको सुख समृद्धि र सुस्वास्थ्यको कामनासहित अझै यो सम्बन्ध लामो समयसम्म अगाडि बढिरहोस् र पारिवारिक सम्बन्धमा अझै मिठास आओस् भन्ने शुभकामनासहित happy marriage anniversary.
Happy 50th anniversary, Mom and Dad.
भगवानले सदैव हजुरहरूको रक्षा गरून् र डायमन्ड जुब्ली पनि यसरी नै मनाउन पाऊँ। Once again, happy 50th anniversary. Love you all.
आज हाम्रो ठुली फुपू सरस्वती घिमिरे र भास्कर घिमिरे भिनाजुको 50औँ विवाह वार्षिकोत्सवको धेरै धेरै मङ्गलमय शुभकामना। अब आउने दिनहरू पनि अझै खास बितोस् र सुस्वास्थ्यको कामना म जेठी भदैनी निशाको तर्फबाट। नमस्ते।
सुस्वास्थ्य तथा दीर्घायु सहित बाबा र मम्मीलाई
50औँ विवाह वर्षगाँठको सभ्य अनि भव्य शुभकामना।
दाई एवं दिदीलाई वैवाहिक सम्बन्धको 50 वर्ष पुगेको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ।
हजुर नमस्कार, ठुलबा ठुलमम्मीलाई 50औँ वैवाहिक वर्षगाँठको हार्दिक मङ्गलमय शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु।
मेरो तर्फबाट पनि ठुलबाबा ठुलमम्मीलाई 50 वर्ष पुगेको उपलक्ष्यमा धेरै धेरै शुभकामना। अझै यो सम्बन्ध धेरै लामो समयसम्म यस्तै राम्रोसँग टिकिराखोस्, हामीले हजुरहरूको आशीर्वाद पाइराखौँ। सबैजना मिलेर रमाइलो गर्नु होला। हामी छुट्यौँ तर हामीले हेर्छौँ फोटो भिडियोबाट।
त्यही नै शुभकामना छ हजुर सबैको तर्फबाट।
रमाइलो गरेर मनाउनु होला।
To हजुरआमा and हजुरबाबा, your togetherness inspires all of us. May God bless you always.
And I hope to celebrate your Diamond Jubilee too. Bye.
फुपू र बाबा मेरो गुरुबा गुरुआमा पनि हुनुहुन्छ। दुवैजनालाई विवाह भएको 50 वर्षको एकदमै हार्दिक मङ्गलमय शुभकामना। एकदमै लक्की मान्छेले मात्रै यो अपर्च्युनिटी पाउँछ आफ्नो 50औँ वर्षको एनिभर्सरी मनाउने। अब एकदमै खुसी लाग्छ मलाई पनि, अचम्म आफूले मनाउन पाइन्छ कि पाइन्न जस्तो लागिरहेछ। तपाईँहरूले मनाउन पाउनुभयो, एकदमै उतार चढाव धेरै भए पनि तपाईँहरू चाहिँ एकदमै दुवैजनालाई एकअर्काको परिपूरक हो जस्तो लाग्छ। एउटा रिसाउने, एउटा खुसाउने, अब यही परम्परा चलिरहोस्। यही स्टाइलमा तपाईँहरू चाहिँ बिन्दास पाराले अगाडि बढिरहनुहोस्। फेरि पनि धेरै धेरै शुभकामना।
नमस्ते फुपू र भिनाजु, यहाँहरूको यो 50औँ वैवाहिक वार्षिकोत्सवको एकदमै धेरै धेरै शुभकामना छ। यहाँहरूको यो आगामी यात्रा एकदमै धेरै धेरै वर्षसम्म स्वास्थ्य र खुसीका साथ अगाडि बढोस्। धेरै धेरै शुभकामना।
नमस्ते। आज वैशाख 16 गते हाम्रो बाबा र फुपूको 50औँ वैवाहिक वार्षिक उत्सवको अवसरमा उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। साथै हजुरहरूको जीवनमा यसरी नै माया प्रेम बढ्दै जाओस् र जीवनभरि सुख समृद्धिले भरिपूर्ण भइरहोस्, यही छ शुभकामना। धन्यवाद।
जीवनको 50औँ वर्षको धेरै धेरै शुभकामना ठुलो बाबा र ठुलो मम्मीलाई। आउँदो जीवन अझै सुखद, अझ रमाइलो, अझै खुसीपूर्ण बितोस्। तपाईँहरूको स्वास्थ्य लाभको धेरै धेरै कामना सहित अझ धेरै वर्षसम्म तपाईँहरूको यस्तै गरी वैवाहिक वार्षिक उत्सव मनाउन पाइयोस्।
Happy 50th anniversary फुपू and बाबा। सधैँ मस्त, स्वस्थ र व्यस्त रहिरहनु होला।
Happy 50th anniversary, Grandma and Grandpa. See you soon.